सुन्नुहोस् न हजुर, सोच्दैछु कि एकचोटि कपाल काटेर छोटो गरेर हेरौँ।
ए, त्यसो भए काट न त।
छोटो कपाल राम्रो देखिएन भने फेरि?
त्यसो भए नकाट न त।
आजकल छोटो कपालको फेसन चलेको छ नि त।
त्यसो भए काट न त।
छोटो कपाल देखेर आफन्तहरूले के भन्लान् फेरि?
त्यसो भए नकाट न त।
तर मेरो साथीहरूले भन्छन् कि मलाई छोटो कपाल सुहाउँछ रे।
त्यसो भए काट न त।
फेरि कपाल छोटो गरेपछि मन परेन भने?
त्यसो भए नकाट न त।
एकचोटि कपाल छोटो गरेर एक्सपेरिमेन्ट गरेर हेर्नु पर्यो।
त्यसो भए काट न त।
फेरि जाडो सुरु भइसक्यो, छोटो कपालले चिसो पो लाग्ने हो कि?
त्यसो भए नकाट न त।
छोटो कपाल हुँदाखेरि कोरीपाटी गर्न पनि सजिलो हुन्छ नि।
त्यसो भए काट न त।
फेरि कहिले यत्रो ठुलो कपाल बनाउनु मैले?
त्यसो भए नकाट न त।
अब त जे पर्ला पर्ला, एकचोटि कपाल छोटो गरेर हेर्छु।
त्यसो भए काट न त।
भइगयो, कपाल छोटो गर्दिनँ।
त्यसो भए नकाट न त।
हामी कति बेला जाने?
त्यसो भए काट न त।
म बजार जाने कुरा गर्दैछु।
त्यसो भए नकाट न त।
होइन, के भयो तपाईँलाई?
त्यसो भए काट न त।
सन्चै नै हुनुहुन्छ नि होइन?
त्यसो भए नकाट न त।
बोलाउने भयो कि क्या हो?
त्यसो भए काट न त।
तपाईँलाई हस्पिटल नलगी भएन, हिँड्नुहोस् हस्पिटल।
बिचरा बुढो अहिले पनि पागलखानामा खालि यही भन्दै बस्छ रे, त्यसो भए काट न त, त्यसो भए नकाट न त। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्नुहोला।